हाई एभ्रिवान, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। फ्रेन्ड्स, भिभोले हाम्रो नेपालमा आफ्नो भिभो V70 FE भन्ने फोनलाई लन्च गरिसकेको छ। इन्ट्रेस्टिङ पार्ट के छ भने अहिले तपाईलाई यो मोबाइलमा बबाल क्यामेरा सेटअपको साथमा 7000 mAh को ब्याट्री पाउनुहुनेछ। सो आजको भिडियोमा चाहिँ हामी कुरा गर्नेछौँ भिभो V70 FE मोबाइलको बारेमा, मोबाइलका स्पेसिफिकेसन तथा यो मोबाइलमा तपाईहरुलाई के कस्ता फिचरहरू दिएको छ, साथै कुन प्राइस पोइन्टमा नेपालमा लन्च भएको छ, सम्पूर्ण विषयमा आजको भिडियोमा जानकारी दिँदैछु। त्यसैले यो भिडियोलाई एकछिन पनि स्किप नगरी अन्तसम्म हेर्नुहोला र अब चाहिँ तपाईहरुको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। फ्रेन्ड्स, आगामी दिनमा अरू यस्तै इन्ट्रेस्टिङ भिडियो हेर्नको लागि प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला, साथमा यो भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला। सबैभन्दा पहिला हामी कुरा गरौँ भिभो V70 FE मोबाइलको डिजाइन र डिस्प्लेको बारेमा। डिजाइनको बारेमा कुरा गर्नु पर्दा फोनको ब्याक साइडमा तपाईहरुलाई डुअल क्यामेराको सेटअप, त्यसैको साथमा LED flash र तलपट्टि चाहिँ भिभोको ब्रान्डिङ पाउनुहुनेछ। अगाडिपट्टि तपाईहरुलाई सेन्टर पन्चहोल डिस्प्ले दिएको छ, जसमा ग्लासको प्रोटेक्सन पनि दिएको छ। बिल्ड क्वालिटीको बारेमा कुरा गर्नु पर्दा ओभरअल यो मोबाइल प्लास्टिक बिल्डको साथमा लन्च भएको छ र मोबाइलको फ्रेम पनि प्लास्टिकको रहेको छ। साथमा तपाईलाई यो मोबाइलमा IP68 र 69 को रेटिङ पनि दिएको छ, यानि कि यो मोबाइल कम्प्लिटली वाटरप्रुफ हुनेवाला छ। ओभरअलमा डिजाइन र बिल्ड क्वालिटीको बारेमा कुरा गर्नु पर्दा नो डाउट प्राइस अनुसार मोबाइलको डिजाइन र इन ह्यान्ड फिल चाहिँ एकदमै प्रिमियम रहेको छ। तपाईलाई यो मोबाइलको डिजाइन कस्तो लाग्यो प्लिज कमेन्ट लेखिदिनु होला। अब हामी कुरा गरौँ डिस्प्लेको बारेमा। तपाईलाई यो मोबाइलमा 6.83 इन्चको 1.5K AMOLED display दिएको छ। साथमा तपाईलाई यो डिस्प्लेमा चाहिँ 120 हर्जको फास्ट रिफ्रेस रेट पनि दिएको छ र ब्राइटनेसको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो डिस्प्लेमा 1900 निट्सको HBM brightness पाउनुहुनेछ। इन्डोर र आउटडोर युसेजको लागि तपाईलाई यो डिस्प्लेमा त्यस्तो कुनै समस्या आउने छैन। फ्रेन्ड्स, एउटा कुरा म के भन्न चाहन्छु भने मोबाइलको डिस्प्ले चाहिँ एकदमै बबाल रहेको छ। तपाईलाई यो डिस्प्लेमा कन्टेन्ट वाचिङको लागि र गेमिङको लागि चाहिँ त्यस्तो कुनै समस्या आउने छैन। ओभरअल डिस्प्ले चाहिँ एकदमै बबाल रहेको छ। त्यसै गरी पर्फर्मेन्सको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो मोबाइलमा MediaTek Dimensity 7360 turbo chipset दिएको छ, जुन चाहिँ 4 न्यानोमिटरमा बनेको चिपसेट हो र यो चाहिँ एउटा 5G chipset पनि हो। साथमा LPDDR5X को ऱ्याम टाइप र UFS 3.1 को स्टोरेज टाइप पाउनुहुनेछ। रिड एन्ड राइट स्पिड तपाईलाई यो मोबाइलमा एकदमै राम्रो पाउनुहुनेछ। अब यो चिपसेटको एन्टुटु स्कोरको बारेमा कुरा गर्नु पर्दा यसको स्कोर लगभग 1 मिलियन जति आउँदछ, यानि कि तपाईले यो मोबाइलमा हाई सेटिङमा गेमहरू पनि खेल्न सक्नुहुनेछ। हेभी युसेजको लागि र हेभी गेम खेल्नको लागि तपाईलाई यो मोबाइलमा त्यस्तो कुनै प्रब्लम आउने छैन। अनि फ्रेन्ड्स, यो मोबाइलमा लङ टाइमसम्म गेम खेल्दा पनि मोबाइल चाहिँ तातिँदैन, किनभने यो मोबाइलमा भेपर कुलिङ चेम्बर दिएको छ, जसले गर्दा मोबाइल त्यतिको हिट हुँदैन। ओभरअलमा पर्फर्मेन्सको बारेमा कुरा गर्नु पर्दा अहिले चाहिँ तपाईलाई यो मोबाइलमा एकदमै राम्रो पर्फर्मेन्स पाउनुहुनेछ। त्यसै गरी सफ्टवेयरको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो मोबाइलमा out of the box Android 16 दिएको छ, जुन चाहिँ ओरिजिन OS 6 मा रन गर्दछ। र अपडेट्सको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो मोबाइलमा 4 वर्षको मेजर अपडेट्स पाउनुहुनेछ। सफ्टवेयर एक्सपिरियन्स पनि तपाईलाई यो मोबाइलमा एकदमै राम्रो पाउनुहुनेछ। अब हामी कुरा गरौँ क्यामेराको बारेमा। तपाईलाई यो मोबाइलमा 200 मेगापिक्सलको प्राइमेरी सेन्सर, 8 मेगापिक्सलको अल्ट्रावाइड सेन्सर, त्यसै गरी सेल्फी क्यामेरामा चाहिँ 32 मेगापिक्सलको सेल्फी क्यामेरा सेन्सर दिएको छ। भिडियो रेकर्डिङको बारेमा कुरा गर्नु पर्दा दुवै क्यामेराहरूबाट तपाईहरुले 4K 30 FPS सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। र फ्रेन्ड्स, प्राइमेरी क्यामेरामा तपाईहरुलाई OIS पनि दिएको छ। ओभरअलमा क्यामेराको बारेमा कुरा गर्नु पर्दा अहिले चाहिँ तपाईलाई यो मोबाइलमा एकदमै राम्रो क्यामेरा सेटअप पाउनुहुनेछ। फोटोग्राफी र भिडियोग्राफीको लागि तपाईलाई यिनी क्यामेराहरूमा कुनै पनि प्रब्लम आउने छैन। त्यसै गरी ब्याट्री तपाईलाई यो मोबाइलमा 7000 mAh को बिग ब्याट्री, जसलाई चार्ज गर्नको लागि 90 वाटको चार्जर बक्समा पाउनुहुनेछ। साथमा रिभर्स चार्जिङ र बाइपास चार्जिङको सुविधा पनि पाउनुहुनेछ। र ब्याट्री ब्याकअपको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो मोबाइलमा 2 दिनको ब्याट्री ब्याकअप पाउनुहुनेछ। प्राइभेसी र सेन्सरहरूको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो मोबाइलमा under display fingerprint scanner, face unlock, चार्जिङको लागि टाइप सी पोर्ट र स्पिकरको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो मोबाइलमा ड्युल स्टेरियो स्पिकर पाउनुहुनेछ, जसको क्वालिटी चाहिँ राम्रो रहेको छ। फ्रेन्ड्स, अब हामी कुरा गरौँ भिभो V70 FE मोबाइलको प्राइसको बारेमा। यसको दुईवटा भेरिएन्ट हाम्रो नेपालमा लन्च भएको छ, 8+256 GB 62,999मा र 12+256 GB 72,999मा लन्च भएको छ। अब मेरो ओपिनियन।
को बारेमा कुरा गर्नु पर्दा अहिले चाहिँ यो मोबाइल एकदमै राम्रो प्राइस पोइन्टमा लन्च भएको छ। तपाईलाई यो प्राइस पोइन्टमा यो मोबाइलमा चाहिँ राम्रो क्यामेरा सेटअप, राम्रो पर्फर्मेन्स, राम्रो ब्याट्री ब्याकअप, इभन मोबाइलको डिस्प्ले पनि राम्रो रहेको छ। म तपाईलाई यो मोबाइल 63,000 को प्राइस पोइन्टमा किन्न रिकमेन्ड गर्न चाहन्छु। ल त साथीहरू, यति नै थियो मोबाइलको बारेमा। तपाईलाई यो मोबाइल कस्तो लाग्यो? आफ्नो केही सल्लाह सुझाव भएमा प्लिज एउटा कमेन्ट लेखिदिनु होला। भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला। यदि नयाँ साथीभाइहरूले हाम्रो च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। अर्को भिडियोमा भेट हुने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद, जय नेपाल।